नमस्ते, आज मिति 2082 साल 1 महिना 23 गते मे 6 तारिक र आज नेप्से 1.03 अङ्कले बढ्दै 2611.43 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.03% रहेको छ। र के अब नेप्से ब्याक होला त? लागौँ अब नेप्सेको चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से आज एक अङ्क बढ्दै गर्दा सबैभन्दा धेरै बढ्नेमा चाहिँ हाइड्रो पावर सब इन्डेक्स परेको छ पोइन्ट वाइज र ट्रेडिङ इन्डेक्स बढेको छ। त्यसपछि लाइफ म्यान्युफ्याक्चर र नन लाइफ बढेको छ भने बाँकी अरू सब इन्डेक्स घटेर बन्द भएको छ। र नेप्सेको भोल्युम आज 8 अर्ब 74 करोड बराबरको रहेको छ। म्याक्डीबाट स्टिल नेप्सेमा चाहिँ सेल सिग्नल नै भ्यालिड छ। भोल्युम वाइज हेर्नुहुन्छ भने हिजोको भन्दा आजको क्यान्डल सानो बने पनि भोल्युम चाहिँ हिजोको भन्दा माथि आएको छ र एभरेज भोल्युम भन्दा माथि आएको छ आजको भोल्युम। जो क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ क्यान्डल चाहिँ एकदमै सानो बनेको छ। र नेप्सेको आरएसआई आज 35.78 बिन्दुमा क्लोजिङ दिएको छ। र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टप टर्नओभरमा पर्ने कम्पनी रहेको छ एसएचपिसी, टप भोल्युममा पर्ने कम्पनी रहेको छ एनजिपिएल र टप ट्रान्जेक्सनमा पर्ने कम्पनी रहेको छ एनजिपिएल। लागौँ अब चार्टतर्फ नै। मैले नेप्से तपाईँको यो 2580 को जोनबाट ब्याक हुन्छ अथवा त्यो जोन ब्रेक नगरेसम्म अथवा त्यो जोनलाई प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ नेप्से साइडवेज बस्न सक्छ भनेको थिएँ मैले प्रिभियस भिडियोमा। र मैले तपाईँहरूलाई प्रिभियस भिडियोमा एउटा योभन्दा तल एउटा जोन तानेर देखाएको थिएँ, जुन कसैले पनि केही पनि कुरा गर्नु भएन, नगर्नु भए पनि मैले यो भिडियोमा आज भन्न गएँ, जुन 2545 देखि 2576 को जोन भनेको थिएँ। तर यो जोनमा चाहिँ नेप्से तपाईँको ब्याक हुँदैन है। यो जोन चाहिँ तपाईँको यहाँ टच भइसकेको छ। यो चाहिँ अब तपाईँहरूले सोध्नुहुन्छ कि भनेर मैले हिजो अस्ति न 2-4 दिन अगाडिदेखिकै भिडियोमा भनेको थिएँ, जुन योभन्दा तल छ अर्को पोइन्ट, जुन चाहिँ मैले देखाउँदाखेरि तपाईँहरू डराउनुहुन्छ होला भनेर मैले नदेखाएको हो। योभन्दा तलको पोइन्ट भनेको चाहिँ मेजर पोइन्ट चाहिँ रहनेछ तपाईँको 2541 देखि 2442 है। यदि नेप्सेले 2580 यो 2579 भन्दा तल क्यान्डल क्लोजिङ दियो, एक दिन दियो ठिकै छ, तर भोलिपल्टदेखि ब्याक टु ब्याक माथि गयो भने नेप्से तपाईँको फर्दर माथि जाला। होइन 2579.45 को पोइन्टलाई ब्रेक गरेर तपाईँको त्यहाँबाट 2-3 दिन अर्को तल क्यान्डल बनाउँछ भने नेप्से तपाईँको धेरै तल 2442 देखि 2541 को अनटच जोन छ, यो जोनसम्म चाहिँ आउने देखिन्छ, जुन हिजो अस्ति नै मैले भन्दाखेरि तपाईँहरू आत्तिनु होला अथवा नचाहिने कुरो गरे यसले भन्नु होला भनेर मैले नदेखाएको हो। र योभन्दा माथिको जोन देखाएको थिएँ जुन चाहिँ मिटिगेसन भइसकेको छ। यो जोनमा चाहिँ तपाईँको ट्र्यापिङ भएर ब्याक हुने सम्भावना कम र ब्याक हुन पनि सक्छ 2545 देखि मैले भर्खरै देखाएको जोन, तर त्यो जोनमा चाहिँ तपाईँको रेस्पेक्ट गर्दैन किनकि छोइसकेको हुनाले रिपिट काम गर्दैन भनेर बुझ्नु पर्यो तपाईँले। र नेप्से यहीँबाट ब्याक हुन्छ भने 2684 भन्दा माथि जान्छ भनेर चाहिँ एक्सपेक्ट नगर्नु होला अहिलेको टाइम फ्रेममा। र नेप्सेमा मैले यो अस्तिको जोन चाहिँ अब कसैले पनि कुरा गर्नु भएन, आज चाहिँ भनिदिउँ एक्ज्याक्ट कुरो के हो भनेर मैले यो जोन चाहिँ देखाएँ है तपाईँहरूलाई। यो चाहिँ मेजर जोन हो। यो जोन ब्रेक गऱ्यो भने चाहिँ नेप्से तपाईँको बेरिसमा गयो, नेप्सेमा तपाईँको बुलसुल लाग्दैन है यो जोन ब्रेक गरेर तल गयो भने। लागौँ अब हामी 1 आवरको टाइम फ्रेममा। 1 आवरको टाइम फ्रेमबाट हेर्दा नेप्सेको मेजर जोन चाहिँ जुन रिसेन्टली बनेको यही जोनसम्म टच नभएसम्म चाहिँ जाँदैन कि जस्तो लाग्छ मलाई। साइडवेज बसिरहेको छ। 1 our time फ्रेमबाट 2597 देखि 2580 को जोन हो। यो जोनमा टच भएर ब्याक भयो भने सायद एकचोटि 2684 सम्म पुग्न सक्छ। र यो जोनलाई टच नगरिकन माथि जाँदै गर्छ भने नेप्से तपाईँको धेरै माथि त जाँदै जाँदैन, 2684 नै पहिलो टार्गेट हो, त्यही आसपास अथवा त्यही त्योभन्दा तल नै गएर घुम्न सक्छ। र आज नेप्से लगभग 4 घन्टा एउटै जोनमा ट्र्यापिङ भएर बसेको छ, जुन रिसेन्ट हाई आजको हाई 2625 रहेको छ नेप्सेको। र नेप्सेले 1 आवरको टाइम फ्रेममा हाई राई बनाउनलाई 2630 ब्रेक गर्नुपर्ने हुन्छ र सेकेन्ड हाई 2645 ब्रेक गरेर एउटा करेक्सन आयो भने मात्रै नेप्से 1 our time फ्रेममा हाई राई बन्छ, नभए तपाईँको 5 मिनट 15 मिनटमा मात्रै हाई राई बनेर भएन। ठुलो टाइम फ्रेममा नेप्सेले हाई राई बनाएको छैन, त्यसैले मार्केट साइडवेज नै छ, जुन दिनभरि तपाईँको उतार चढाव गर्दै एक अङ्क बढेर बन्द भएको छ नेप्सेको। मैले नेप्सेको जोन तपाईँलाई भने, यो तपाईँको मेजर जोन मैले हिजो अस्ति देखाउने जोनमा रोकिँदैन, मैले तपाईँलाई किन भनेर पनि कारण पनि भने, कसैले पनि सोध्नु भएन, त्यसैले आज चाहिँ मलाई त्यो जोनको बारेमा भनिदिउँ जस्तो लाग्यो, त्यही भएर मैले भने। मेजर जोन चाहिँ 2442 हो। 2442 ब्रेक नगरुन्जेलसम्म चाहिँ नेप्से माथि जान सक्छ, तर नेप्से कति दिन साइडवेज बस्छ अथवा कति महिना साइडवेज बस्छ त्यो कुरा चाहिँ तपाईँको भन्न सकिँदैन, टाइम फ्रेम चाहिँ भन्न सकिँदैन। र 2580 ब्रेक गर्यो भने नेप्से 2541 देखि यही 2442 कै जोनमा ट्र्यापिङ भएर कति दिन साइडवेज बसेपछि मात्रै माथि जाला। र नेप्सेले 2580 ब्रेक नगरेसम्म चाहिँ नेप्से तपाईँको स्मुथ र्याली पनि आउने जस्तो देखिँदैन।
त्यसैले नेप्सेमा मच्चिएर ट्रेड गर्ने बेला चाहिँ छैन। तर हाइड्रो पावर सब इन्डेक्स चाहिँ राम्रो बढेको छ नेप्से तपाईँको साइडवेज बसे पनि, त्यसैले बढेकै सब इन्डेक्स हेर्नु होला र घटेको सब इन्डेक्स जस्तै फाइनेन्स घटिरहेछ, ब्याङ्किङ घटिरहेछ, डेभलपमेन्ट घटिरहेछ, घटेको सब इन्डेक्स नहेर्नु होला भन्न चाहेँ मैले। नेप्सेको ब्रिफिङ यति नै हो। मेजर जोन यही तपाईँको 2442 रहनेछ र नेप्से नै हेरेर चाहिँ ट्रेड नगर्नु होला। त्यसैले नेप्सेमा वेट एन्ड वाचकै अवस्था छ। इन्भेस्टर हुनुहुन्छ भने नेप्से घट्नु भनेको इन्भेस्टरलाई फाइदा हो। तल आउँदाखेरि चाहिँ सेयरको प्राइस तपाईँले डाउन प्राइसमा पाउनुहुन्छ, ट्रेडरलाई चाहिँ गाह्रो हुन्छ नेप्से घट्दाखेरि, बढेकै मार्केटमा कमाउने हो ट्रेडरले चाहिँ। त्यसैले ट्रेडर हुनुहुन्छ भने चाहिँ मच्चेर ट्रेड गर्ने बेला भएको छैन। इन्भेस्टर हुनुहुन्छ भने चाहिँ तपाईँको लागि राइट टाइम हुनसक्छ है। यदि 2442 ब्रेक नगरुन्जेलसम्म चाहिँ राइट टाइम हुनसक्छ र यो अब अहिलेको पेरिफेरीबाट कति टाइम लगाएर साइडवेज बस्छ भन्ने कुरा चाहिँ स्योर हुन्न। नेप्से ठिकै देखिन्छ, जुन तपाईँको नेप्से अब साइडवेज बसे पनि हाइड्रो पावर सब इन्डेक्स राम्रै बढेको छ, राम्रै बुम पनि भएको छ र नेप्से तल आउँदा 2580 प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ माथि जाने सम्भावना हाई। माथि जाँदै गर्छ भने 2684 पहिलो टार्गेट र अहिलेको टाइम फ्रेमबाट 2684 भन्दा माथि जान्छ भनेर एक्सपेक्ट नगर्नुहोस्। 2684 भन्दा माथि क्यान्डल बस्यो भने त्यसपछि कहाँसम्म जान्छ भन्ने कुरा म फेरि अरू तपाईँको त्यतिखेर बन्ने भिडियोमा भन्ने नै छु। आजको लागि चाहिँ 2580 लो पोइन्ट, 2684 मेजर हाई अहिलेको लागि भनेर बुझ्नु होला। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङले चाहिँ रिसेन्ट लो लगाइसकेको छ र 1208सम्म आउने देखिन्छ ब्याङ्किङ सब इन्डेक्स र यही पेरिफेरीबाट फर्किन सक्छ ब्याङ्किङ इन्डेक्स है। अर्को छ डेभलपमेन्ट। डेभलपमेन्ट पनि तपाईँको कन्टिन्युस सेल गरिरहेको छ र डेभलपमेन्ट तपाईँको अब रिसेन्ट लो चाहिँ 5010देखि 5078सम्म आउने देखिन्छ अबको दिनमा। अब फाइनेन्स इन्डेक्स पनि तपाईँको लोलाई चाहिँ ब्रेक गरिसकेको छ। फाइनेन्स इन्डेक्सले एउटा नयाँ लो लगायो भने चाहिँ फाइनेन्स इन्डेक्स सायद ब्याक हुनसक्छ। एकचोटि मैले डेली टाइम फ्रेमबाट देखिएन, विकली टाइम फ्रेमबाटै हेर्न चाहेँ। अब फाइनेन्सले चाहिँ यो लो जोन चाहिँ छोडिसकेको छ र लगभग फाइनेन्स तपाईँको 2240देखि 2127सम्म आउने देखिन्छ। त्यहाँ आइसकेपछि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै नै फाइनेन्स सब इन्डेक्स ब्याक हुने सङ्केत आउनेछ। यदि यहाँ आइसकेपछि तपाईँको सानसानो क्यान्डल बनाउँछ अथवा हायर हाईको क्यान्डल बनाउँछ भने। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and tourism तपाईँको साइडवेज नै छ, यसले पनि मेजर लोलाई नै प्रोटेक्ट गरेर बसेको छ र यो केही दिन अझै पनि साइडवेज नै बस्न सक्छ, जुन 6248सम्म आउने देखिन्छ। अर्को छ hydro power sub index. Hydro power sub index चाहिँ तपाईँको आज 48.75 अङ्क बढेर बन्द भएको छ। यसमा म्याक्डीबाट पनि बाई सिग्नल छ। आरएसआई यसको 50.71 रहेको छ र भोल्युम यसको 5 अर्ब 81 करोड रहेको छ, जुन नेप्सेको भोल्युम आज कति थियो? नेप्सेको भोल्युम तपाईँको 8 अर्ब 74 करोड हुँदै गर्दा हाइड्रो पावर सब इन्डेक्सको भोल्युम चाहिँ आज 5 अर्ब 81 करोड हुनु भनेको हाइड्रो पावरले लगभग 60% कभरअप गरेको छ र hydro power sub index sideways नै बसेको छ, जुन चाहिँ रिसेन्टली एउटा लो लगाइसकेपछि हाइड्रो पावरले अर्को लो त्योभन्दा माथि बनाएको छ र रिसेन्टली त्यसरी नै हाइड्रो पावर सब इन्डेक्सको चाहिँ एभ्री लो चाहिँ माथि माथि नै बनेको छ, जुन हिजो बनेको क्यान्डलले पनि रिसेन्ट लोलाई ब्रेक गरेको छैन र माथि जाँदै गर्दाखेरि आज चाहिँ हिजोको क्यान्डलभन्दा माथि सस्टेन भएको छ, जुन हाइड्रो पावर सब इन्डेक्समा चाहिँ एउटा राम्रो कुरा हो। र 3547 ब्रेक गर्छ भने हाइड्रो पावर सब इन्डेक्स चाहिँ 3611सम्म पुग्न सक्छ र हाइड्रो पावर सब इन्डेक्स लगाउँदै गर्दाखेरि हाइड्रो पावर सब इन्डेक्सका धेरैवटा सेयरहरू चाहिँ बढेर बन्द भएको छ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। रिदी अलमोस्ट सर्किट लेभलमा कारोबार भएको छ। बिपिसिएल, डोर्दी, जिबिएल, साहस, एनजिपिएल, एसएचपिसी, युपिसिएल सबै नै हाइड्रो पावर राम्रो पर्फर्म गरेको हुनाले तपाईँलाई मैले के भन्न खोजेँ भने हाइड्रो पावर सब इन्डेक्स नै हेर्नु होला ट्रेडको लागि, अरू कुनै सब इन्डेक्स नहेर्नुहोस्। हाइड्रो पावरमै भएका हायर हाई बनेका कम्पनीहरू हेर्नुहोला र हाइड्रो पावर सब इन्डेक्स जहाँसम्म लाग्छ राम्रै पर्फर्म गर्न सक्छ यो विक पनि। अर्को छ हाम्रो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा पनि तपाईँको सेलिङ नै देखिन्छ र यसले पनि मेजर लो चाहिँ प्रोटेक्ट नै गरेर बसेको छ, जुन 111.90 छ र त्यो प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ साइडवेज अथवा माथि जाने सम्भावना रह्यो। अर्को छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स तपाईँको साइडवेज छ। लाइफ इन्सुरेन्स तपाईँको 12,908लाई चाहिँ टच गरिसकेको छ हिजोको दिनमा र यो यहीँबाट पनि फर्किन सक्छ। यदि यहाँबाट फर्केन भने लाइफ इन्सुरेन्स 12,784मा आउने देखिन्छ है। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जुन तपाईँको रिसेन्टली अहिले चाहिँ कन्टिन्युस यसमा पनि डाउनफल आइरहेको छ र यो जहाँबाट बढेको हो त्यहीँसम्म आउने देखिन्छ, जुन 6896को पेरिफेरीसम्म आएर ब्याक हुन सक्छ। अर्को छ हाम्रो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले पनि तपाईँको रिसेन्ट लोलाई चाहिँ ब्रेक गरेको छैन, जुन 4587। मैले अस्ति नै पनि यो लो ब्रेक गऱ्यो भने एउटा र्याली आउँछ भन्दै गर्दा कन्टिन्युस 3-4 दिनदेखि साइडवेज बसेको छ र यही जोनलाई ब्रेक नगरेसम्म चाहिँ यो अझै पनि साइडवेज बस्न सक्छ माइक्रो फाइनेन्स इन्डेक्स।
अर्को छ हाम्रो non life insurance. Non life continuous तपाईँको सेलै देखिन्छ र आरएसआईबाट चाहिँ यो चाहिँ ब्याक हुने जस्तो सिग्नल देखियो, जुन चाहिँ तपाईँको यो क्यान्डलबाट चाहिँ यसलाई मेडिकेसन गरेर ब्याक भएको छ र यसलाई ब्रेकआउट दिएको छ आजको क्यान्डलले। र अब फर्स्ट टार्गेट हुनेछ 12,459 यदि ब्याक हुन्छ भने, होइन भने फेरि एकचोटि यो 12,048देखि 12,278सम्म चाहिँ आउन सक्ने देखियो नन लाइफ। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सले तपाईँको रिसेन्ट लोलाई चाहिँ हिजै छोडेको थियो, जुन आज पनि तपाईँको हिजोको क्यान्डललाई चाहिँ मेडिकेसन गर्दै तलतिर नै आएको छ र अदर इन्डेक्स अब चाहिँ त्योभन्दा तल जुन 2168देखि तपाईँको 2080सम्म आउने देखिन्छ अबको दिनमा। अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स चाहिँ तपाईँको लास्टमा 2% बढ्यो, सायद यो बिबिसी भन्ने स्टकलाई चाहिँ तानेर चाहिँ माथि लगेको हुनाले बढेको हो कि जस्तो लाग्यो मलाई, जुन बिबिसी पनि 2% बढेको छ र ट्रेडिङ इन्डेक्स पनि 2% बढेको छ। यसको लो पोइन्ट भनेको यही 4421 रह्यो, हाई पोइन्ट भन्नाले तपाईँको 4955 रह्यो। यो पोइन्टको बिचमा खेलुन्जेलसम्म तपाईँको ट्रेडिङ इन्डेक्स पनि साइडवेज नै देखिन्छ। र ब्याक टु नेप्से, नेप्सेमा आउँदै गर्दाखेरि मैले अघि नै भने तपाईँहरूलाई 2580 ब्रेक नगरेसम्म नेप्से तपाईँको तल जाँदैन र 2684 नेप्सेको टार्गेट हुनेछ है। र भोलिको दिनमा हेर्नु होला नेप्से साइडवेज नै छ र यही जोनको आसपास तपाईँको साइडवेज बस्न सक्छ नेप्से। र नेप्से साइडवेज बस्दै गर्दाखेरि तपाईँहरूले बाई गर्नुभएको कुनै कम्पनीमा तपाईँलाई प्रफिट छ भने तपाईँले सेल गरेर पनि अरू कम्पनीमा स्विच गर्न सक्नुहुन्छ। जस्तै हाइड्रो पावर सब इन्डेक्स बढे पनि सबै कम्पनी बढेको छैन, हाइड्रो पावरमा कुनै कन्टिन्युस घटी नै रहेको छ र कुनै कन्टिन्युस बढी नै रहेको छ। त्यसैले स्टक राम्रोसँग छानेर हेर्नुहोला, नेप्सेलाई मात्र बेस नगर्नुहोला, सब इन्डेक्स हेर्नुहोला र सब इन्डेक्स पछि तपाईँले किन्न खोज्नु भएको कम्पनीले हायर हाई बनाएको छ कि छैन त्यो कुरालाई ध्यानमा राखेर चाहिँ स्टक सेलेक्सन गर्दै ट्रेड गर्न सुझाव दिँदै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।